नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। समसामयिक र तपाईँको चासो र सरोकार जोडिएको विषयवस्तुमा छलफल गर्न आज पनि आइसकेका छौँ। विभाजनको 2.5 वर्षपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्त बीच आज एकता घोषणा कार्यक्रम हुँदैछ। दुई दलबीच कसरी एकताको सङ्घारसम्म, एकता हुने अवस्थासम्म आइपुग्यो। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी र पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीको राप्रपा संयुक्त बीच पार्टी एकता हुने आधारहरू के के हुन् र संवैधानिक राजतन्त्र र संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा दुई दलहरू मिलेर अबको एजेन्डा कसरी अगाडि बढाउँछन् भन्ने विषयमा आज हामी छलफल गर्छौँ। छलफलको लागि हामीले निम्त्याएका छौँ राप्रपाका सह–महामन्त्री भक्ति सिटौला। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि टुटफुट र जुटपछि फेरि पनि राप्रपा एकता हुँदैछ। टुट र फुट अनि एकता राप्रपाको पर्याय जस्तै भनिसकेको छ अहिले। आज एकता घोषणा कार्यक्रम छ यहाँहरूको, कहिलेसम्मको लागि यो एकता छ? फेरि
विगत हेर्दा 48 सालमा जब राष्ट्रिय प्रजातन्त्र पार्टी गठन भयो, त्यो गठन भएदेखि अहिलेसम्म वास्तवमै टुट र फुटको चाहिँ नि एउटा इतिहास छ। यो पार्टी स्थापना कालमै राष्ट्रिय प्रजातन्त्र पार्टीको नामबाट दुईटा पार्टीको चाहिँ जन्म भयो। एउटा सूर्यबहादुर थापाको राप्रपा भनेर, एउटा लोकेन्द्रबहादुर चन्दको राप्रपा भनेर चाहिँ यो स्थापना भयो। र त्यहाँदेखि पछाडि फेरि एकीकरण भयो।
एकीकरण भयो।
एकीकरणदेखि पछाडि फेरि फुट्यो, जुट्ने फुट्ने भएर अब यो वास्तवमै तपाईँले भने जस्तो जुट र फुटको पर्याय चाहिँ राप्रपा बनेको छ।
जुटको फुटले आफैलाई धक्का बेहोरेको छ पटक पटकमा।
र यसले चाहिँ नि राप्रपालाई त अब राप्रपाका कार्यकर्ताहरू त आहत भएकै छन्। राप्रपाका कार्यकर्तामा बडा एउटा निराश पनि छाएकै छ। तर अब अहिलेको आवश्यकता के भयो भन्दाखेरिलाई लामो समयदेखि प्रजातन्त्रको लडाइँको लामो इतिहास भोगेको नेपाली कङ्ग्रेस, जसलाई जनताले विश्वास गरेर 2046 सालको जनआन्दोलनपछि सत्तामा पुर्याए, बहुमतको सत्तामा पुर्याए, त्यहाँदेखि पछाडि पनि लगभग 30 वर्ष बहुदल स्थापनाको 30 वर्ष भइसक्दाखेरि लगभग 20 वर्षभन्दा बढी चाहिँ शासन सत्तामा बसेको नेपाली कङ्ग्रेस आज अकर्मण्य साबित भएको छ। नेपाली कङ्ग्रेसलाई अकर्मण्य साबित भयो भन्दाखेरि त्यसको
त्यो दलमा तपाईँ नै हुनुहुन्थ्यो केही वर्ष अगाडिसम्म,
हो, त्यो दलमा म 2035 सालको विद्यार्थी आन्दोलनबाट नेपाली काङ्ग्रेसमा अत्यन्त सक्रिय र फुल टाइम क्याडर्सको रूपमा मैले जाने काम गरेको र नेवी सङ्घको 2045 सालको आन्दोलनदेखि लिएर 36 सालमा बहुदलको प्रचारमा, त्यहाँदेखि पछाडि गएर 42 सालको सत्याग्रहमा, 46 सालको जनआन्दोलनमा पटक पटक 2 वर्षभन्दा बढी जेल पनि मैले चाहिँ जेल जीवन पनि मैले बिताएको। र कङ्ग्रेसलाई चाहिँ अकर्मण्य भयो भनेर भन्दा म आफैलाई चाहिँ चिसो लाग्छ, दुख्छ। त्यो बिहा गरेर गएका छोरीहरूले चाहिँ माइतीलाई गाली गरे जस्तो हुन्छ। तथापि यथार्थलाई चाहिँ भन्नै पर्ने हुन्छ। नेपाली कङ्ग्रेस विपक्षको राजनीति गर्न प्रजातन्त्रको आन्दोलनमा नेपाली काङ्ग्रेस वास्तवमै योग्य रहेछ। तर शासन सत्ता सञ्चालन गर्नका लागि नेपाली काङ्ग्रेसले प्रशासन शासन चलाउनका लागि चाहिँ ढङ्ग पुर्याएर चलाएन। त्यसको परिणति आज पनि
त्योभन्दा सुदृढ राप्रपा देख्नुभयो र तपाईँ यहाँ आउनुभयो।
त्यो विषय मात्रै होइन, त्यो अनि नेपाली कङ्ग्रेसले चाहिँ नयाँ रूपमा चाहिँ केही पनि दिन सकेन र वैचारिक रूपमा नेपाली कङ्ग्रेसमा चाहिँ विचलन आयो। जस्तो पहिलो निर्वाचन सकेपछि नै नेपाली कङ्ग्रेसभित्र प्रजातान्त्रिक समाजवाद भन्ने कुराको चाहिँ त्यसमा चाहिँ जुन प्रजातान्त्रिक समाजवादको परिकल्पना जननेता बीपी कोइरालाले गर्नुभएको थियो, हाम्रा अग्रजहरूले कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो, सुवर्ण शमशेर गणेश मान्जीले गर्नुभएको थियो, त्योभन्दा बाहिर गएर चाहिँ अब उदारवादी अर्थनीति चाहिँ रामशरणजी प्लानिङ कमिसनमा भएर यतातिर महेश आचार्य हुँदैखेरि त्यो पहिलो नै नेपाली कङ्ग्रेसको त्यस्तो किसिमको आयो। त्यसबाट चाहिँ एउटा सैद्धान्तिक रूपमा विचलन भयो। दोस्रो कुरा, प्रजातन्त्रको लागि लड्ने नेपाली कङ्ग्रेस आफैभित्र प्रजातान्त्रिक रहन सकेन। त्यहाँभित्र नजिक र टाढा, मेरा र तेरा कार्यकर्ता, यो र यो गुटका कार्यकर्ताको बीचमा चाहिँ त्यो एउटा वैमनस्यता पनि भयो र त्यहाँ स्वास्थ्य प्रजातान्त्रिक एक्सर्साइज हुन सकेन। र राष्ट्रियता नेपाली कङ्ग्रेसको कुरा, राष्ट्रियताको सन्दर्भमा नेपाली काङ्ग्रेस ले चाहिँ एउटा राष्ट्रिय अडान चाहिँ लिन सकेन। किनभनेदेखि उसले चाहिँ विदेशीहरूको प्रभावमा चाहिँ केही हरेक निर्णयहरू चाहिँ, हरेक नभनौँ केही निर्णयहरू चाहिँ गर्न थाल्यो। त्यो कारण के थियो
संवैधानिक राज संस्था चाहिँ हुनु हुँदैन भन्ने पक्षमा चाहिँ तपाईँको विपक्ष थियो।
होइन, राज संस्था हुनु हुँदैन भन्ने नेपाली त्यो चाहिँ पछिल्लो टाइममा हो।
काङ्ग्रेसले त्यो हटाइसकेपछि तपाईँले असहमति जनाउनु भयो।
तर राष्ट्रिय हितमा नेपाली काङ्ग्रेसका कदमहरू, निर्णयहरू रहेनन्।
अब त्यसका लागि चाहिँ के भने
तर सत्ता र शक्तिको लागि टुटफुटमा जाने पार्टी फुटाउने दल राप्रपामा चाहिँ तपाईँ आइरहँदाखेरि काङ्ग्रेसलाई यति ठुलो आरोप लाउनु त त्यति न्यायोचित त देख्दैन। फेरि
होइन, त्यो सैद्धान्तिक विचलनको कुरा म सिधै हालौँ। त्यो भइसके पछाडि र अब जब नेपाली कङ्ग्रेस यो शासन सत्ता सञ्चालन गर्न आएको थियो, त्यो बिचमा चाहिँ नि कम्युनिस्टहरू पनि 9 महिनाको लागि शासन गर्न चाहिँ आए। कम्युनिस्टहरू शासन गर्न आउँदाखेरि पनि नेपाली कङ्ग्रेस त्यो बेला चाहिँ नि जस्तो सत्तामा नेपाली कङ्ग्रेसले 9 वर्ष 9 महिनाको पछाडि फेरि एउटा उसको सरकारमा चाहिँ नेपाली कङ्ग्रेस गयो। अब नेपाली कङ्ग्रेसले चाहिँ आफूलाई एउटा राम्रो प्रशासकको रूपमा, एउटा राष्ट्र सञ्चालन गर्ने पार्टीको रूपमा स्थापित गर्न सकेन। गिरिजाबाबुले चाहिँ अधिकांश समय सरकारको नेतृत्व चाहिँ गिरिजाबाबुले गर्नुभयो, तर त्यहाँ चाहिँ नि भाइ भतिजावादको पराकाष्ठ तपाईँले हेर्नुभएकै छ, कार्यकर्ताले काखा र पाखाको कुरा हेर्नै भएको छ। गणेश मान्जीले अन्तिममा पार्टी छोडेर चाहिँ मर्नु पर्यो, किसुनजीले चाहिँ म अब पार्टीमा छैन भनेर चाहिँ घोषणा गर्नु पर्यो। त्यस्तो अवस्था चाहिँ नेपाली काङ्ग्रेसभित्र एउटा आयो र नेपाली काङ्ग्रेस चाहिँ अकर्मण्य साबित भयो। यो बिचमा चाहिँ के भयो त भन्दाखेरि 2004 सालको स्थापना कालदेखि नै हामी गरिबका पार्टी हौँ भन्ने नेपाल कम्युनिस्ट पार्टी जुन छ, त्यो नेपाल कम्युनिस्ट पार्टीबाट जनताले धेरै अपेक्षा गरेका थिए र काङ्ग्रेसको विकल्प यो हुनसक्छ कि भनेर नेपाली जनताले कम्युनिस्ट पार्टीहरूलाई चाहिँ पहिलो 46 सालपछिको पहिलो उसमै निर्वाचनमा उसलाई प्रमुख प्रतिपक्षको भूमिका दिए, पछि सरकारमा पनि पुग्यो र त्यो पछाडि चाहिँ आएर चाहिँ त्यो कम्युनिस्टको माओवादीले पनि गरिबीकै नाराहरू लिएर हिँडेकाले पछि यो एकता गरिसकेपछि अहिले लगभग झनै 2/3 बहुमतको सरकार पुगिसके पछाडि कम्युनिस्टहरूको पनि असली रूप चाहिँ खुल्यो। अब मैले चाहिँ भन्न खोजेको कुरा
यहाँले अब काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ वैचारिक रूपमा स्खलन भएको, नीति नभएको भन्दै गर्दाखेरि होइन, अब राप्रपा पनि त्यस्तै देखिन्छ। विचार सिद्धान्तभन्दा नेतृत्व र सत्ताको लागि मात्रै हानथाप गरेको अथवा नेतृत्व र सत्ताको लागि मात्रै पार्टी जुटाउने फुटाउने जस्तो देखिएको छ नि त यो पार्टी पनि। यहाँ जुन हुनुहुन्छ यो पार्टीमा अहिले
म विशेष गरेर 2062-63 को आन्दोलनपछि जब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल, तत्काल राप्रपा नेपाल कमल थापाको नेतृत्वमा गठन भयो, त्यसले लिएका आदर्शहरू र सिद्धान्तहरूप्रति आकर्षित भएर राप्रपामा जोइन गरे हो। तपाईँ यसै भन्नुहुन्छ भने म वास्तवमै विद्यार्थी राजनीति गरिन्जेल सबैभन्दा ठुलो विरोधी चाहिँ म राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो, त्यो बेला 35-36 सालतिर थियो र पछि चाहिँ त्यो चाहिँ नि त्यसको चाहिँ कमल थापा अध्यक्ष हुनुहुन्थ्यो र मैले लाइफमा वास्तवमा विद्यार्थी राजनीतिको भाषण गर्दा सबभन्दा बढी गाली कसैलाई गरेको छु भने त्यो कमल थापालाई गरेको छु होला।
बलियो प्रजातान्त्रिक राष्ट्रवादी शक्ति भनेर तपाईँ आउनुभयो अहिले काङ्ग्रेसमा, अहिले राप्रपामा,
तर यो प्रजातान्त्रिक शक्ति हो। जस्तो यसमा कुरा गर्ने काङ्ग्रेसको नीति कहिल्यै पनि यो संवैधानिक राज संस्थाभन्दा बाहिर थिएन। संवैधानिक राज संस्था जब छोडेर काङ्ग्रेस गणतन्त्रमा आयो, त्यहाँ मेरो एउटा असहमति रह्यो। काङ्ग्रेस धार्मिक स्वतन्त्रता मात्रै चाहन्छ, तर काङ्ग्रेस चाहिँ नि के भने धर्मनिरपेक्ष चाहिँ नि उसको रूपमा चाहिँ काङ्ग्रेस स्थापित भएपछि मेरो काङ्ग्रेससँग सहमति भएन। अर्को कुरा, काङ्ग्रेसमा नेतृत्वविहीन काङ्ग्रेस भयो। गिरिजाबाबु हुन्जेल नेता हुनुहुन्थ्यो, उहाँलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ त्यो अलग कुरा हो, तर गिरिजाबाबु हुन्जेल नेता भएको महसुस हुन्छ। गिरिजाबाबु पछि त नेताहरू भएको पनि महसुस हुन्न, किनभनेदेखि उहाँहरू के को लागि लडिराख्नु भएको छ?
अहिले काङ्ग्रेसमा के छैन?
सुवर्णजीलाई, गणेश मान्जीलाई, किसुनजीलाई, गिरिजाबाबुलाई, बीपीलाई बेचेर सत्तामा चाहिँ गर्नका लागि मात्र चाहिँ उहाँहरू अडिन मात्रै गरिराख्नु भएको छ। त्यसले गर्दा त्यहाँ नेतृत्व भएको पनि चाहिँ मलाई महसुस भएन। र यतातिर चाहिँ अब म चाहिँ सैद्धान्तिक रूपमा संवैधानिक राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र उदारवादी अर्थ नीति जब अवलम्बन गरेर राप्रपाले त्यो सैद्धान्तिक कुराबाट पनि म राप्रपा नेपालमा चाहिँ त्यो हेरेर चाहिँ आएँ।
बलियो राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति भन्नुभएको छ तपाईँहरूले राप्रपालाई। अरू दलहरू चाहिँ के नेकपा काङ्ग्रेसहरू चाहिँ अराष्ट्रवादी शक्ति, अप्रजातान्त्रिक हुन्,
होइन, म अब उहाँहरूलाई अराष्ट्रवादी शक्ति त नभनौँ, तर उहाँहरूको चाहिँ कतिपय अप्रजातान्त्रिक, अब जस्तो कम्युनिस्टहरू त प्रजातान्त्रिक अब अहिले चाहिँ नि प्रजातान्त्रिक अभ्यासमा छन्, तर कम्युनिजम भन्ने कुरा प्रजातान्त्रिक होइन, कम्युनिस्ट प्रजातान्त्रिक हुँदैनन्, त्यसको चाहिँ लक्ष्य प्रजातान्त्रिक छैन।
अप्रजातान्त्रिक हुन्? तर राप्रपाकै कुराकानी हेर्ने हो भने तानाशाही राज संस्थातिर फर्किन खोज्ने झन्
अब काङ्ग्रेसको कुरा होइन, तानाशाहीतिर फर्किन चाहिँ नि राप्रपाले खोजेको छैन। यहाँलाई चाहिँ स्पष्ट गरौँ, संवैधानिक राज संस्था उठाएको छ, त्यसलाई निरङ्कुश राज संस्थाको रूपमा हामीले उठाएका छैनौँ, त्यसलाई संवैधानिक राज संस्थाको रूपमा उठाएका छौँ।
संवैधानिक राज संस्था उठाउनु भएको छ। राज संस्था भनेको त विगतमा हेर्ने हो भने
राष्ट्रियता र प्रजातन्त्र सर्वोपरि चाहिँ नि ऊ छन् र उदारवाद चाहिँ हाम्रो आदर्श छ। त्यसलाई चाहिँ हामीले त्यो एउटा समर्थनवादको नैतिक धरातलमा चाहिँ यसलाई चाहिँ मुलुकलाई लिएर जाने भनेर चाहिँ हामीले तय गरेका छौँ।
विगतमा पनि गएको निर्वाचनमा हेर्ने हो भने राप्रपा तीनवटा चुनाव चिन्ह लिएर तीनवटा पार्टी भएर अलग अलग चुनाव लड्यो होइन। संयुक्त लडेको हो भने संयुक्त भोट जोड्दा त्यो राष्ट्रिय पार्टी बन्न योग्य थियो।
अहिले पनि विगतको चुनावी हारबाट मात्रै यहाँहरू पाठ सिकेर चुनावी गठबन्धन जस्तो मात्रै हो कि के हो?
होइन, चुनावी गठबन्धन मात्रै होइन, मैले तपाईँलाई अघि
नत्र त गणतन्त्रलाई स्वीकार गरिसकेको राप्रपा संयुक्तसँग एकता भइसक्यो।
होइन, तपाईँलाई अब यो चुनावी गठबन्धन मात्रै नभनौँ, काङ्ग्रेसको अकर्मण्यता, कम्युनिस्टमा चाहिँ जुन
सिद्धान्त हेर्ने हो भने त गणतन्त्र स्वीकार गरिसक्नु भएको पशुपति शमशेर राणा राप्रपा संयुक्तबाट आइसक्नुभयो यो पार्टीमा।
संविधान बन्दा ताका उहाँले गणतन्त्र स्वीकार गर्नुभएको थियो। जब पार्टी चाहिँ एकता भयो 3 वर्ष अगाडि, 73 साल फागुन पार्टी एकता भयो, त्यो बेला चाहिँ संवैधानिक राज संस्थामा चाहिँ राज संस्थामा उहाँ सहमत हुनुभयो। र अहिले आएर पनि हाम्रो जुन आधार बनेको छ, एकताको आधारपत्र जुन बनेको छ, एकताको आधारपत्रमा हामीले संवैधानिक राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र उदारवादी आर्थिक नीतिलाई हामीले चाहिँ त्यो आधारमा चाहिँ स्पष्ट लेखेका छौँ।
संवैधानिक राज संस्था ठुलो ठुलो जनआन्दोलन, आम जनताको शक्तिले फालेको राजालाई फेरि फर्काउँछु भन्दा जनता हाँस्दैन।
संवैधानिक राज संस्था होइन, जनताले फ्याँकेको राजा होइन। अब यो कुरा म यहाँलाई स्पष्ट गरौँ हो कि त्यत्रो ठुलो संस्था
त्यत्रो ठुलो बलिदानी भयो, त्यत्रो ठुलो आन्दोलन भयो, काङ्ग्रेस ठुलो स्वयं सङ्घर्षमा थियो, यहाँ पनि स्वयं सङ्घर्षमा हुनुहुन्थ्यो त्यति बेला।
नेपाललाई चाहिँ नि एकीकरण गर्ने पृथ्वीनारायण शाहले एकीकरण गरेर लिएर आएको इतिहास बोकेको राज संस्था जुन छ, त्यो राज संस्थाले नेपाली जनताले फ्याँकेका होइन। यहाँलाई म स्पष्ट गरौँ, त्यो कुनै नेपाली जनताको मत लिएर फ्याँकिएको होइन। केही पार्टीहरूको मिलीभगतमा
विद्रोह त थियो नि, विद्रोह त थियो, ठुलो त्यत्रो जनता ठुलो शक्ति आएको थियो।
जनताको विद्रोह, त्यो देशभरिका जनताको र बहुमतको विद्रोह छैन। म अहिले पनि तपाईँलाई भन्छु, राज संस्थाको सम्बन्धमा तपाईँ अहिले पनि जनमत सङ्ग्रह गराउनु भने बहुमतमा चाहिँ राज संस्था चाहिँ स्थापित हुन्छ।
अहिले त राजनीतिक दलप्रति वितृष्णा आयो, त्यति बेला त जनताहरूले त राज संस्थालाई त फ्याँकेकै हो नि।
त्यही फाइदा जनताहरूको त्यही इमोसनको फाइदा चाहिँ पार्टीहरूले उठाएर गणतन्त्र लादे।
अहिले पनि अब राजनीतिक दलप्रतिको वितृष्णाको इमोसनको फाइदा यहाँले उठाउन खोज्नु भएको।
हामी होइन, हामीले सुरुदेखि नै गणतन्त्र स्थापना भएकै दिनदेखि राप्रपा नेपालले चाहिँ संवैधानिक राज संस्थाको कुरा, त्यो बेला तपाईँको जिब्रो थुतिने अवस्था थियो, राज संस्थाको कुरा गर्दा जिब्रो थुतिने कुरा थियो, त्यो बेला म काङ्ग्रेसमै थिएँ। त्यो बेला कमल थापाले चाहिँ राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ, नेपाललाई एकीकरणको चाहिँ सूत्रमा बाँध्नको लागि र एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भन्ने कुरा कमल थापाले तत्काल राप्रपा नेपालले चाहिँ उठाएर लिएर आएको हो। र यो एउटा चुनावी गठबन्धनको लागि गरेको होइन। र चुनाव चिन्ह तपाईँको 3वटा लिएर 3वटा भएर उठ्यो भन्ने त तपाईँले कुरा गर्नुभयो। त्यो चाहिँ त्यही विभिन्न हिजोका चाहिँ ती असफलताहरूका कुराले पार्टीमा कार्यकर्ताहरूका चाहिँ विभिन्न त्यो पीडाहरूले नै आज यो राप्रपा एकमा भएको छ। एउटा राष्ट्रिय एकता, राष्ट्रिय उसमा चाहिँ एउटा वैकल्पिक प्रजातन्त्र काङ्ग्रेस पनि अकर्मण्य साबित भएको र कम्युनिस्टको चाहिँ जो अहिले सत्तामा पुगिसकेपछि कम्युनिस्टको व्यवहार चाहिँ नेकपाको व्यवहार चाहिँ नेपाली जनताले हेरेका छन्। सबैतिरबाट घुमाएर चाहिँ आफ्नै कार्यकर्ताहरू मात्रै पोस्ने, भ्रष्टाचारको दलदलमा फस्ने र मुलुकको लागि त्यत्रो ठोस कोही काम चाहिँ नगरेको कम्युनिस्टको 2/3 बहुमतको सरकारले जुन गर्यो त्यो सब कुराबाट आजित भएर नेपाली जनताले एकता चाहेका छन्। त्यही नेपाली जनताको भावना अनुसार चाहिँ अहिले राप्रपाले एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ अब हामी उठ्नुपर्छ र वैकल्पिक शक्तिको रूपमा चाहिँ हामीले जनतालाई
संवैधानिक राज संस्था, हिन्दू राष्ट्र मुख्य एजेन्डा,
हिन्दू राष्ट्र अनि स्वायत्त स्थानीय चाहिँ सुदृढ स्थानीय शासन अहिलेको संहितामा होइन हो।
सुदृढ स्थानीय सरकार। अहिलेको संघीयता काम छैन, प्रदेश सरकार काम छैन, स्थानीय सरकारलाई बलियो बनाउने।
यो तीन तहको जुन सरकार छ यो नेपाली जनताको क्षमताभन्दा बाहिर छ। यो हामीलाई चाहिँ के भने स्थानीय सुदृढ स्थानीय शासन भएर के अरे भएर केन्द्र सरकार भएपछि पुगिहाल्छ भन्ने हाम्रो मान्यता छ र त्यसलाई हामी चाहिँ नि मजबुत स्थानीय स्वायत्त शासनको पक्षमा जनता धेरै उभिसकेका छन्। यो बीचमा चाहिँ जुन सङ्घीयता चाहिँ यो प्रदेश सरकारहरू छन् यो आवश्यकता नभएको कुरा हो। तपाईँलाई किन म भन्छु भन्दाखेरि आज लगभग 23 करोड जनता भएको युपीमा एउटा मुख्यमन्त्रीले चाहिँ चलाएको छ। यहाँ त 3 करोड मात्रै नेपाली जनताहरू छन्। यहाँ चाहिँ 7-7वटा प्रदेश सरकारहरू यहाँ चाहिँदैनन् र यो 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 आर्थिक भार खेप्नका लागि नेपाली जनता सक्दैनन्। त्यस कारणबाट चाहिँ हाम्रो चाहिँ आधार चाहिँ त्यो हो।
जस्तो यहाँको राप्रपा र राप्रपा संयुक्त बीच दुईटा पार्टी एकीकरण हुँदै गर्दाखेरि पूर्व राजालाई चाहिँ के फाइदा रहेछ?
पूर्व राजालाई फाइदा बेफाइदाको कुरामा चाहिँ अहिले यो हाम्रो त्यो हिसाब किताबै छैन। हामीले चाहिँ राजालाई या कुनै उसलाई होइन, हामीले राज संस्था चाहिँ चाहिन्छ भने
तपाईँको एजेन्डाहरू सफल भयो भने त उहाँले नि राजा बन्ने त हो।
राज संस्था त त्यो त हाम्रो एजेन्डा सफल राजालाई मात्रै होइन नि, समग्र नेपाली जनतालाई फाइदा छ। एउटा एकताको प्रतीकको रूपमा राज संस्था रहन्छ।
पूर्व राजाले मिल्न सुझाव दिनुभएको हो यहाँहरूलाई?
पूर्व राजसँग चाहिँ त्यो सुझावबाट राप्रपा मिल्या होइन। राप्रपाका नेताहरूको, कार्यकर्ताहरूको, देशभरिको कार्यकर्ताहरूको एउटा पहल र नेपाली जनताको चाहिँ नि त्यो चाहना अनुसार नै राप्रपा मिलेको हो।
बेला बेलामा सहयोग गर्नुहुन्छ नि उहाँले पार्टीलाई?
त्यस्तो सहयोगको मलाई अहिलेसम्म थाहा छैन। त्यस्तो हामी राप्रपा चाहिँ नि देशभरिका साथीहरूको सहयोगबाटै राप्रपा चलेको छ।
भनेपछि मुलुकमा अराजनीतिक अराजकता बढ्यो, भ्रष्टाचार बढ्यो, होइन, बेरोजगारी बढ्यो, बाहिरी शक्तिको चलखेल बढ्यो, बाहिरी शक्तिको चलखेलमा पुरातन धर्म संस्कृतिमाथि प्रहार भयो, धर्म परिवर्तन बढी भयो। यी किसिम रोक्नको लागि चाहिँ यहाँले चाहिँ यो नयाँ पार्टी पुरानो पार्टीलाई, विभाजित पार्टीलाई एकताबद्ध गर्न पहल गर्नुभएको होइन।
अब यो विभाजित पार्टी एकता, किनभनेदेखि तपाईँले यो मान्छेहरू अरूहरूले पनि हामी वैकल्पिक शक्तिको रूपमा आउँछौँ भनेर अरू केही साना पार्टीहरू पनि जन्मिए, तर तिनीहरूले राष्ट्रिय पार्टीको आकार लिन सकेका छैनन्। र यो चाहिँ के भन्दाखेरि लामो समयदेखि राजनीतिमा संलग्न मान्छेहरू फुटेका कारणबाट यो राप्रपा आइदियो हुन्थ्यो भन्ने जुन नेपाली चाहना छ, त्यो चाहनालाई परिपूर्ति गर्न चाहिँ हामी आएका छौँ। अब फेरि तपाईँले यसको साथसाथै
कमल थापाले अस्ति हामीसँगै भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, वैकल्पिक पार्टी बन्छौँ हामी, अब काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी हुनेछ भनेर। यहाँहरूको सङ्गठन कमजोर छ नि, फेरि कसरी हुन्छ?
सङ्गठन तपाईँको यस्तो छ, सङ्गठन कमजोर छैन। हाम्रो सबै 77वटा जिल्लामा हाम्रा जिल्ला सङ्गठनहरू छन्, हाम्रा गाउँ कमिटीहरू चाहिँ नगर कमिटीहरू चाहिँ बनेका छन्। सङ्गठन कमजोर छैन। सत्तामा नभएको पार्टीको यो जुन सङ्गठन हेरेको छु मैले, यो सङ्गठन अत्यन्त मजबुत छ। म चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ त्यो प्रतिबन्धित हुँदा काम गरेको मान्छे, त्यसलाई कङ्ग्रेसको कार्यकर्ताहरू हरेक गाउँमा अहिले जसरी राप्रपा पुगेका छन् त्यसरी पुगेका थिएनन्। तर के भने परिवर्तन आएपछि काङ्ग्रेससँग यत्रो ठुलो चाहिँ भिड आयो, त्यो परिवर्तनसँग नेपाली जनताहरू डोरिन्छन्।
नयाँ पुस्ताको आकर्षण राप्रपामा छैन नि, पुरानै जेनेरेसनहरू देखिन्छ अहिले हेर्ने हो भने।
होइन, नयाँ पुस्ताको आकर्षण तपाईँलाई म एउटा कुरा भनिदिउँ, नयाँ पुस्ताको आकर्षण कुनै पार्टीमा पनि अहिले छैन, राजनीतिमा छैन नयाँ पुस्ताको आकर्षण। म तपाईँलाई भनिदिउँ, जुन हामी विद्यार्थी अवस्थादेखि आकर्षित भएर राजनीतिमा लाग्यौँ त्यो अवस्था अहिले छैन। अहिले मान्छेहरू चाहिँ राजनीतिलाई चाहिँ नयाँ पुस्ताले चाहिँ त्यति साह्रो चाहिँ स्वस्थकर रूपमा मानेको छैन। अब यो चाहिँ के भने अहिले विदेश पढ्न जाने, एउटा अध्ययनको लागि पनि विदेश जाने, काम गर्नको लागि पनि विदेश जाने, यी बाध्यताहरू चाहिँ परिवर्तन भएर के अरे बाध्यताहरू आइपरेर अधिकांश यो एउटा बौद्धिक जमात चाहिँ नि ब्रेन ड्रेन भएर विदेशतिर गएको छ। अर्को एउटा शक्ति चाहिँ श्रम बेचेर परिवार चलाउनको लागि चाहिँ विभिन्न देशमा पुगेको छ। यो शक्तिहरू चाहिँ बाहिर छन् र युवाहरू, अधिकांश युवाहरू बाहिर भएको कारणबाट युवाको त्यो आकर्षण कम देखेको कुनै पनि पार्टीमा छैन। राप्रपामा मात्रै होइन, राप्रपामा अहिले नयाँ पिँढी प्रशस्त निक्लेको छ। त्यो बहुदल आइसके पछाडि जन्मेको पिँढी नै हामीसँग चाहिँ अहिले आएर नेतृत्वमा आइसकेको छ।
नेता जन्मने नर्सरी विद्यार्थी राजनीतिहरू यति बेला अहिले अन्यलमा छन्, किनकि सोभियु निर्वाचन समयमा हुन सक्दैन होइन, किनकि विगतको जस्तो राजनीतिक अवस्था पनि छैन मुलुकमा।
अन्यलमा छन्। कुनै
अब एक किसिमको स्थिरता अगाडि बढ्ने विश्वास गरिएको छ, विद्यार्थी संगठनहरू त्यति चलायमान हुन सकेका छैनन्। भविष्यमा नेताको खडेरी छ त्यसो भए
विद्यार्थी राजनीतिमा आकर्षण छैन अहिले कुनै पनि पार्टीमा। त्यो हाम्रो मात्रै पार्टीमा, हाम्रो त विद्यार्थी सङ्गठन छ, हाम्रो पनि विद्यार्थी सङ्गठन छ, काम गरिरहेको छ, एक्टिभ छ, युवाहरूको छ। हामीमा चाहिँ त्यस्तो ऊ छैन। तर अरू पार्टीमा पनि मैले आकर्षण चाहिँ नयाँ पिँढीलाई देखेको छैन।
युवा नेतृत्वलाई पार्टीले अवसर दिन नसक्नु पनि त्यो हुन सक्ला नि त। फेरि
अवसर दिन नसकेको होइन, अब त्यो अवसर दिन नखोजेको होइन, अब हामी बढाउँदै युवाहरूलाई नै अगाडि बढाउँदैछौँ। देशभरि युवा नेतृत्व नै हामी ल्याउँछौँ।
यहाँले एजेन्डा मिल्ने राप्रपा बीच चाहिँ एकता गरिरहँदा पहिल्यै टुटफुट भइरहने पार्टी बीच अहिले एकता, राप्रपा र राप्रपा संयुक्त बीच एकता हुँदै गर्दा विचार मिल्ने, सिद्धान्त मिल्ने अरू पार्टीसँगको एकता के छ? केही दलहरूले अहिले उठाएका छन् संवैधानिक राज संस्था अथवा गणतन्त्रलाई, संघीयतालाई, धर्मनिरपेक्षतालाई, यी विषयहरूलाई चाहिँ आम जनमत मार्फत टुङ्गो लाउनुपर्छ भन्ने कुरा केही दलले उठाएका छन्।
हो, त्यसलाई पनि
साझा पार्टी लगायतका केही पार्टीहरूले यी किसिमका समान एजेन्डा विचारहरू उठाएका छन्, यहाँहरूले उठाएको जस्तै।
अब
ती दलसँग एकता सहकार्यहरू के हुन्छन् भविष्य?
होइन, अहिले हामीले अहिलेको चाहिँ तुरुन्तलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि लामो समयदेखि एउटै पार्टीको नामबाट, हिजो एउटै ट्रेनिङबाट, एउटै उसबाट ट्रेन भएका मान्छेहरूलाई चाहिँ पहिला एकीकृत हामीले गऱ्यौँ, सहयोद्धालाई चाहिँ हामी एकीकृत गऱ्यौँ।
सहकर्मी सहयोगिता,
अब समदृष्टि राख्ने पार्टीहरूसँग पनि हामी कुराकानीमा गरेका छौँ, जस्तो अब सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने
जनमत सङ्ग्रह गर्नुपर्छ भनेर साझा पार्टी नेपाल लगायतले पनि भनिरहेको छ यी विषयहरू।
हो, उहाँहरूसँग पनि हाम्रो चाहिँ कुरा हुन्छ। हामी चाहिँ अब समदृष्टि राख्ने लाइक माइन्डेड सबै पार्टीहरूसँग कुराकानी गर्छौँ र एउटा मजबुत वैकल्पिक शक्तिको रूपमा चाहिँ राप्रपाले आफूलाई स्थापित गर्छ।
मोर्चा गर्ने अथवा एकता गर्ने अथवा अनेक सहकार्यको बाटो खुला छ ती दलहरूसँग।
जसरी पनि अब यो मुलुकमा जुन अहिलेको विद्यमान समस्याहरू छन्, यो समस्याहरू काङ्ग्रेस र कम्युनिस्टबाट एड्रेस भएनन्। यसलाई चाहिँ एड्रेस गर्ने एउटा वैकल्पिक शक्तिको रूपमा देशका बुद्धिजीवी, देशका चाहिँ विभिन्न पक्षका मान्छेहरूलाई हामी चाहिँ जोड्दै जाने प्रयत्न गर्छौँ।
राप्रपा र राप्रपा संयुक्त मिल्दाखेरि विचार सिद्धान्त त मिलिसक्यो होइन?
मिलिसक्यो, त्यसमा कुनै विवाद छैन,
गणतन्त्रमा जाने पशुपति शमशेर राणाको सहमति पहिला उहाँहरूको चाहिँ त्यो किसिमको राजनीतिको परिस्थिति अनुसार त्यता बढ्नु भएको थियो, फेरि ब्याक हुनुभयो, राज संस्थामा फर्किनु विवाद छैन।
त्यसमा अब विवाद छैन, अब विवाद छैन।
तर पटक पटक एउटै कुराले चाहिँ पार्टी विभाजन भएको देखिन्छ एकताको केही समयपछि, त्यो हो चुनाव चिन्ह। जनजनमा भिजेको जनमत अलिकति पुरानो भनेर प्रकाश चन्द्र लोहनीले हलोलाई उहाँले प्राथमिकता दिन खोजेको देखिन्छ। पहिला पनि त्यही कारणले गर्दा पार्टी फुट्यो। चुनाव चिन्हमा चाहिँ के हुन्छ अब?
चुनाव चिन्ह चाहिँ
हलो हुन्छ कि गाई हुन्छ, के हुन्छ? फेरि त्यसमा त विवाद हुने होइन विकल्प जस्तो।
अब यो दुईटै चिन्ह तपाईँको दुईटै चुनाव चिन्हहरू राप्रपाका स्थापना कालदेखिका हुन्। शेरबहादुर थापाजीको राप्रपाले चाहिँ गाई चिन्ह बोकेको थियो, लोकेन्द्रबहादुर चन्दजीको पार्टीले चाहिँ हलो चिन्ह बोकेको थियो। यी दुइटै राप्रपाका चुनाव चिन्हहरू हुन्। अब यसमा त्यत्रो ठुलै साह्रो ऊ छैन, अन्तर चाहिँ त्यत्रो ठुलो चाहिँ त्यत्रो इस्यु हुन्छ जस्तो मलाई लाग्दैन। अहिले आएर चाहिँ यो चुनाव चिन्हलाई चाहिँ उपयुक्त के अरे निकायबाट 6 महिनामा चाहिँ टुङ्गो लाउने भनेर हाम्रो आधारपत्रमा चाहिँ दस्तखत भएको आधारपत्रमा चाहिँ
फेरि 6 महिनापछि चुनाव चिन्ह टुङ्गो लाउने बेलामा त लफडा हुँदैन,
होइन त्यो लेखिएको छ। तर यसमा चाहिँ तपाईँले चाहिँ के ठान्नु भएन भन्दाखेरि त्यसमा ढुक्क रहनुहोस् भने यसमा विवाद भइरहन्छ। अब यो गाई र हलोमै फेरि लडाइँ होला, गाई र हलोमै लडाइँ होला भन्ने कुरामा तपाईँले चाहिँ गाई नै राख्ने भन्ने पनि कुरा होइन, हलो नै राख्ने भन्ने कुरा पनि होइन।
गाई नै राख्ने हो त्यसो होइन।
यसलाई चाहिँ अब जस्तो उपयुक्त निकाय भन्नाले हाम्रो चाहिँ देश कार्य सम्पादन समिति छ, केन्द्रीय कार्य समिति छ, भएन चाहिँ हाम्रो परिषदमा भेला छ देशभरिको चाहिँ प्रतिनिधिहरूको, त्यहाँदेखि पछाडि महाधिवेशन छ। कुनै ठाउँबाट चाहिँ जहाँबाट हामी टुङ्गो लाग्छ हामी यसलाई सर्वसम्मतबाट टुङ्गो लगाउँछौँ।
यहाँहरूले भन्नुभएको छ धर्मनिरपेक्षताको कुरा उठाउनु भएको छ होइन। अहिले धर्मनिरपेक्षता छ, हिन्दू राष्ट्र सापेक्ष हुनु पर्यो होइन, हिन्दू राष्ट्र मुलुक हुनु पर्यो भन्ने एजेन्डा छ। जस्तो सेटल भइसकेको मुद्दा अहिले संघीयताका मुद्दाहरू होइन, धर्मनिरपेक्षता मुद्दा सेटल भइसकेको मुद्दालाई फेरि पनि बिउजाउँदाखेरि राजनीतिक अस्थिरता खलबली नै त हुँदैन।
होइन, सेटल भइसकेको मुद्दा होइन यो।
करिब करिब त मान्छेहरूले बिर्सिसके अब पुरानो।
सेटल भइसक्यो कहाँ तपाईँको त्यो ऊ छ, तपाईँको त्यस्तो चाहिँ कुरा छैन। अब धर्मको कुरा जो एउटा जीवन पद्धतिसँग जोडिएको छ, धर्म संस्कार संस्कृतिको कुरा जो हाम्रो पहिचानसँग जोडिएको छ, र अब नेपाल मात्रै एउटा त्यस्तो राष्ट्र हो जहाँ चाहिँ संसारका तीनवटा धर्महरूको चाहिँ उद्गम स्थान हो। वैदिक सनातन धर्मको उद्गम स्थान नेपाल हो, बुद्ध धर्मको उद्गम स्थान नेपाल हो, र किराँत धर्मको उद्गम स्थान नेपाल हो। मान्छेको जीवन चाहिँ धर्मसँग सधैँभरि चाहिँ त्यो अलग भएर रहनै सक्दै सक्दैन। सधैँभरि चाहिँ धर्मसँग अत्यन्तै निकटतामा, संस्कारसँग निकटतामा।
तर धर्मको राजनीतिले चाहिँ कतिसम्म खतरा हुन सक्छ भन्ने उदाहरण चाहिँ भारतमा केही दिन अगाडि, 2 हप्ता अगाडि मात्र देखियो होइन।
यो धर्मको
भारतमा मुस्लिमहरूलाई चाहिँ नागरिकता विधेयकमा चाहिँ अलिकति अन्याय परेको भन्दै अथवा त्यहाँ धार्मिक दङ्गा फैलियो धर्मकै राजनीतिक कारणले गर्दा 2 साता अगाडि दिल्लीमा थुप्रै मान्छेहरू मरे, 40-50 जना, धेरै घाइते भए। भनेपछि धर्मको राजनीति उठाउँदा त ठुलो विद्रोह र ठुलो हिंसा हुने खतरा छ नि।
होइन, हामीले
त्यो नेपालसम्म त आउने खतरा देखिन्छ नि। फेरि दलहरूले यसरी चाहिँ धर्मको राजनीतिलाई उचाले विभिन्न पक्षहरूलाई चाहिँ भड्काउन थाल्यो भने त
होइन, यो धर्मको नाममा हामीले राजनीति गरे होइन, हाम्रो संस्कारको, संस्कृतिको र हाम्रो पहिचानको सम्बन्धनको लागि हो। संसारको एकमात्र हिन्दू राष्ट्र भएको नेपाल जहाँ चाहिँ नि यो एउटा हिन्दू
संविधानमा भनेको छ सनातन हिन्दू राष्ट्र, सनातन धर्मको सम्वर्धन र रक्षा गर्नु नै अहिलेको मूल दायित्व हुनेछ, अहिलेको चाहिँ भनिएको छ, संविधानमा लेखिएको छ।
होइन, त्यो
धर्मनिरपेक्षताको मूल महत्व व्याख्यामा धर्मनिरपेक्षता मुलुक धर्मनिरपेक्षता हुने भनिएको छ बुँदामा, मेन मुख्यमा। तल व्याख्यामा के भनिएको छ भने सनातन चलिआएको धर्मको रक्षा गर्नु, प्रवर्धन गर्नु, सम्वर्धन गर्नु नै मूल दायित्व हुनेछ भनेको छ।
होइन, अब त्यो चाहिँ कस्तो नमिल्दो कुरा हो भनेदेखि आफैलाई त्यो हाँस उठ्दो कुरा हो। मान्छे नाम चाहिँ मान्छे हुनेछ, त्यो प्राणीको नाम मान्छे हुनेछ, तर त्यसको पुच्छर पनि हुन्छ, सिङ पनि हुन्छ भने जस्तो यो गलत किसिमको त्यो व्याख्या चाहिँ संविधानमा छ।
संवैधानिक रूपमा गलत व्याख्या गरियो धर्मनिरपेक्षतालाई।
त्यो गलत किसिमको व्याख्या छ, त्यो धर्मनिरपेक्षको व्याख्या नै गलत छ।
तर धर्मनिरपेक्षता हुने भनिएको छ, तर चाहिँ सनातन धर्म भनेको सनातन हिन्दू राष्ट्र, हिन्दू धर्मलाई
होइन, परम्परादेखि चलिआएको धर्म संस्कृतिको संरक्षण त त्यो संविधानमा कसैले चाहिँ म गर्दिनँ भन्यो भने त्यो संरक्षण हुन्छ, तर यो धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र बनाउने भन्ने राप्रपाको चाहिँ कुरा हो, यो आफ्नो चाहिँ पहिचानको लागि हो, देशको पहिचानको लागि हो। र अर्को कुरा के भन्दाखेरि यसमा चाहिँ आर्थिक पक्षमा पनि यो सम्वर्धन, यो मुलुकको सम्वर्धनको लागि, मुलुकको चाहिँ समृद्धिको लागि पनि यो एउटा सहयोगीको रूपमा चाहिँ यो जस्तो विश्वमा भएका 180 करोड हिन्दूहरूको एउटा तीर्थस्थलको रूपमा यसलाई डेभलप गरेर यसलाई भोलि आर्थिक समृद्धिको मार्ग पनि यो बन्न सक्छ। जसरी आज मुस्लिमहरूको मक्का मदिना, इसाईहरूको चाहिँ क्रिस्चियनहरूको चाहिँ जेरुसलम भनेको छ, त्यस्तो चाहिँ नेपाल बन्न सक्छ भन्ने चाहिँ यो हाम्रो चाहिँ एउटा परिकल्पना छ।
भनेपछि यो एकता अब जीवन्त चलिरहन्छ, सङ्गठन सुदृढ बन्दै जान्छ।
अब एकता चाहिँ तपाईँको जीवन त चलिरहन्छ। अहिले यो कार्यकर्ताको बिचमा चाहिँ अब यो नेताहरूले यताउता गरे भने पनि अब कार्यकर्ताले यताउता हुन दिँदैनन् राप्रपालाई। धेरै दिनको यो हामीले चाहिँ त्यो बहिष्कृत हुन्छन्।
जो नेताले यताउति गर्छन् ती बहिष्कृत हुन्छन् कार्यकर्ता।
अब जो नेता चाहिँ यो पार्टी फुटाउन चाहन्छ, अब नेता एक्लै फुट्नुपर्छ भनेर चाहिँ एक्लै जानुपर्छ भन्ने अवस्था चाहिँ अब कार्यकर्ताहरूमा सिर्जना भएको छ। कार्यकर्ता अत्यन्त मजबुत भएर आएका छन्। अब एउटा नयाँ पिँढी चाहिँ तपाईँको नयाँ पिँढी पञ्चायतको मात्रै ऊ बोकेको होइन, अब नयाँ पिँढी 2046 सालको परिवर्तनपछि भएको जस्तो विद्यार्थी राजनीतिबाट ट्रेन भएका नेताहरू, अरू जस्तो हामी काङ्ग्रेसबाट आएका पनि मान्छेहरू थुप्रै छौँ, कम्युनिस्टबाट आएका मान्छेहरू पनि छौँ। अब चाहिँ यो पार्टी पार्टी जस्तो बन्ने जान्छ। हिजोको चाहिँ कसको मान्छे को भन्ने जस्तो उसबाट पार्टी चल्दैन। अब यो एउटा चाहिँ पार्टीगत रूपमा चाहिँ सञ्चालन हुन्छ पार्टी। र अब पार्टी फुट्न कार्यकर्ताले दिँदैनन्। अब नेताहरूले चाहेर पनि फुट्न चाहे पनि कार्यकर्ताले नेताहरूलाई बाँधेर राख्छन्, कार्यकर्ता एकतामा चाहिँ बाँधेर राख्छन्।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ठिक छ श्यामजी, तपाईँले मलाई मौका दिनुभयो हाम्रो कुरा राख्ने। म तपाईँलाई आश्वस्त गराउन चाहन्छु, अब राप्रपा यो देशको वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको रूपमा स्थापित हुन्छ र यसले चाहिँ अब यो भ्रष्टाचार मुक्त नेपाल बनाउने जुन परिकल्पना गरेको छ र अहिलेको नेताहरूबाट जो नेपाली जनता आहत भएका छन् त्योबाट राप्रपा चाहिँ त्योबाट मुक्त गराउनका लागि नेपाली जनताको पक्षमा उभिन्छ भन्ने कुरा म यहाँलाई आश्वस्त गराउन चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हामी आज कुराकानी गर्दैथ्यौं राप्रपा राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपा र राप्रपा संयुक्त बीच लामो समयपछि जुट र फुट र एकतापछि पुनः आज एकता हुँदैछ र धर्मनिरपेक्ष हिन्दू राष्ट्र र सबै पक्षलाई चित्त बुझ्ने खालको संवैधानिक राज संस्थाको एजेन्डा यी दुई दलले उठाएका छन् र एकतामा आएका छन्। अब यी पार्टीको आउँदो एजेन्डा के हुन सक्छ, राष्ट्रिय राजनीतिमा यो दलको प्रभाव कस्तो हुन्छ, यो विषयमा आज हामीले छलफल गर्यौं। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौं। नमस्कार।